हुनुहुँदो रहेछ।
हामी पनि हाल्यौँ। अहिले चाहिँ हामी कहाँ रे? देउराली भ्यू रिसोर्ट, भट्टे डाँडा नजिकै है यो चाहिँ।
धन्यवाद।
पिकनिक खाने हो कि हाइक गर्ने हो कि नाइट स्टे?
हजुर।
Local chicken.
आज चाहिँ हामी भट्टे डाँडा छपेली जाँदैछौँ घुम्नलाई। दाजु हो है फेरि मेरो बोयफ्रेन्ड सम्झिनु होला। त्यो
माथि
यस्तो गर्दै गाउँको याद आउँछ।
बडालाई कल गरेर 3 बजे
है।
माथि भन्ज्याङको क्याम्पिङ।
भए भर्खर लुगा लाएर खुट्टा फाट्नु गाह्रो भइरहेछ। ल, अब हामी लाग्यौँ भट्टे डाँडा छपेली, मेरो साथीको घर त होइन, त्यतै त्यतै पर्छ नि। के राम्रो आज त हिउँ पर्ने रहेछ। हेर्नु भएको पर्यो। परिसक्यो। अनि यहाँ पनि बजार रहेछ। हो? वा, कति दामी। अनि केही देख्दैन त अनि। को?
ऊ त्यहाँ देखेन त अरू।
बुवा चिन्दैन। अल्ला। हाम्रो गाइडहरू यता हुनुहुन्छ। उल्टा पारेर खिचिरहेको रहेछ। ल, अब हामी लाग्यौँ। टाङ फाट्ने भएको छैन, बाक्लो लुगा लाएर। बाक्लो लुगा लाएर बाइकमा चढ्नै गाह्रो भयो। अब चाहिँ पुरै अफरोड घुटुङटुङ। हजुर, आधी चाहिँ उतै बाँकी छ दुईवटा गाडीमा। हामी चाहिँ लाग्यौँ, आधी जस्तो बाइकमा गइसक्नुभयो। ए।
उतै गइसक्नु भएछ? अर्को बाटो चेन्ज गरेर कि उनीहरूले?
ए, बच्चा। ए, गुराँस रहेछ त त्यहाँ।
गुराँस। फोटो खिचेर युट्युबमा हाल।
भिडियो खिच्दैछु दाइ। हेलो भन्नुहोस्, हजुरको नाम भन्नुहोस्।
द युट्युबे, ल।
हजुर?
फोटो खिच्नु दिँदैन त्यहाँ।
ए।
आर्मी छ क्या, फोटो खिच्नु दिँदैन।
ए भाउजू, सबैले हेर्नुहुन्छ थाहा कि नै? हाम्रो सबैजनाले सब्सक्राइब गर्नुभएको छ नि त। हजुरहरूले देख्नुहुन्छ सबैले। दाजु, हाई भनिदिनुहोस्।
ए सानी आई भन।
पुगिसकेको अरे क्या?
गाह्रो पो छ हौ। हेलो हेलो, ए अङ्कलको गाडी आयो। हमारा ये है बडाको गाडी। गुराँस टिप्दै हुनुहुन्छ हाम्रो बडा दर्जीले। वा कति राम्रो,
तर राम्रो खालको रहेन,
कति राम्रो है।
धेरै नटिपे,
धेरै नटिपो। उयो चाहिँ टिपो।
म यो टुक्रा छैन,
गुराँस हाम्रो राष्ट्रिय फुल हो।
यति भए पुग्यो तल।
पुग्यो गुराँस। बाटोको फुल जसले नि टिप्छ। राम्रो छ?
त
कस्तो चाहिँ राम्रो हो यो पनि? म त रातो देखेपछि राम्रो लाग्छ त।
तर
कहाँ कहाँ गयो, कहाँ गयो?
सानो भएन।
हेर्नु न कति सेप छ क्या है। वा हामीले सानो सानोमा पिक्चर बनाएको त यस्तो पो हो त।
यो रहेछ ठिक।
वा कस्तो डार्क कलर हेर्नु त।
अब चाहिँ योभन्दा अब चाहिँ यतिभन्दा नटिप्ने।
ओके ओके, मेरो दाजु how sweet. मेरो लागि गुराँस सबैजना गुटुटुटु जानु। ए
टिप्नु भयो होला नि अगाडि।
हामी त गलत बाटोबाट गयौँ त। मैले त सोचेको थिएँ त्यो टाढोमा होला भने, तर होइन रहेछ, नरहेछ, यता रहेछ, यता उकालो उकालो उकालो। यहाँ माथि हो कि कहाँ हो? अँ म हिँड्दै आउँछु। यही डाँडा हो जस्तो छ। के हो? यही हो?
ठेल्यो भने आउँछ काका।
ला आमामा कति बलियो बलियो हुनुहुँदो रहेछ।
घुम्ने ठाउँ
बस्ने यो हो।
खतरा भित्रभित्र त तातो खालको हेर्दा बाहिरबाट हेर्दा यस्तो भित्र दामी
ए हामी बस्ने यही होला।
आमामामामामा, यो त अनि गजब भएछ त।
यही होइन
यो ठुलो टेन्ट।
यो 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 अब कस्तो डर लाग्दो। ए यही सुत्ने होला।
तर तातो त तातो यस्तो बाक्लो मजाले बाक्लो र वाला रहेछ नि त।
तातो रहेछ। अँ सानो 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 सानो। यो चाहिँ सिङ्गल होला कि बुन्नु। भयो भयो। सब चाहिँ खाँदै।
कहाँ फोटो खिच्ने र एउटा भन्छ, जाऊँ न त पानी।
अझै मलाई पो भन्नु हुँदो रहेछ भाउ।
बडाको बाघे भए पनि त आइफोन।
जाम जाम।
आउँछौँ ल हामी।
हाई।
कहाँ अहिले बाँडिहाल्छ हौ यहाँ।
हाम्रो माइजू फेरि माइजू।
हेलो।
हाई। फेरि हिरोइन जस्तो। ए, मेरो भाउजूलाई पनि खिच्छु खै। आहा, लु गुराँसभन्दा राम्रो देखिनु भएको छ।
त्यसै दाइले ल्याएको हो त, हजुरको दाइले?
त्यो चाहिँ हो।
अनि खोइ त अरू गुराँस।
ओ।
हजुरको दाइले ल्याएको त आज त हाम्रो त ठ्याक्कै आजकै दिन हो त।
ए, भ्यालेन्टाइन डे नि। राम्रो।
हजुरको दाइको घरमा भेटेको दिन आजै हो।
आहा, त्यही भएर आज प्लान गरेर आउनु भएको रहेछ, बुझेँ। ए, हामी चाहिँ यो कबाब हड्डी।
जुत्ताको यो खुलेको खुलै गरेर। ए, भने नि आनन्द टेन्सन मुक्त भएर बस्ने ठाउँ रहेछ क्या।
मास्क। ए हो र, ए हो र।
जाडो पनि अलिअलि हुनु नि।
जाडो चाहिँ लास्टै हो।
तर त्यो भित्र सुत्ने रुममा कस्तो त तातो छ।
हो, त्यो टेन्टमा?
अँ, भित्र त तातो छ।
हेर्नु भएन? मैले त हेरेँ नि।
अह, म त हेरिनँ। मलाई कस्तो कम्ता सुसु आएको छैन।
मलाई पनि आएको छ।
तपाईँको गुराँस सक्दै खाएर।
म नि खाऊँ न।
धुलो होला त, के थाहा त।
टिपेको अरे रुखमाथिदेखि टिपेको भाउजू।
पनि खानुपर्छ।
त्यो पिङ्क कलर लाउनु त हाम्रै बहिनी होइन?
हो।
उहाँ गएर कुदेखा त।
यहाँ मास्क झिक्यो भने कोपी लाएर सँगसँगै परेछ। अस्ति सन्चो भइसकेको, फेरि पल्टेर।
पिपला ल्याएर खानु क्या, पिपलाको बोक्नु
यतातिर छुट्यो कि क्या हो, नदेखाउनु। आइ भँदैन नि। यता त हामी केटी केटी रहेछ, उता चाहिँ केटी केटी।
त्यही भएर त हामीलाई हटाएर अब के अरे केटा ग्याङ चाहिँ टेन्टमा बस्ने अरे, हामी चाहिँ उहाँ माथि बस्नु अरे रुममा।
ए।
ए, अर्को लाएर आएको लाग्यो, त्यो पो लाएर आएको यो। म त यस्तो बाक्लो लाएर आएको।
माइजू नमस्ते।
म त प्रेमिका पो रहेछ भनिरहेको।
नमस्कार भान्जा, नमस्कार। आमामा कति धेरै बोजू।
साँच्ची आउँछ म ट्राई गर्छु।
यस्तो लाइट नआउँछ जस्तो भनेको।
मामा नमस्ते। कति ठुलो पुल पो रहेछ त। कति राम्रो घर रहेछ, सानो सानो। हुन्छ।
छिरम छिरम ल, कोही बसौँ कोही उभियौँ।
अथवा हात त जानै लाग्यो त। ओ कति राम्रो।
कति राम्रो देखेछ।
सिलाइरहेको थियो, अफ बनाइदिउँ न, कस्तो थकाइदिउँ।
हामी बस्ने ठाउँ कुन हो? हामी बस्ने ठाउँ चिन्दिन त। यो हो त्यो, त्यही हो हामी बस्ने ठाउँ। बिहा। त्यो भित्र के गर्दै हुनुहुन्छ?
यहाँ छैन, उयो अतालिँदैछ त माथि।
यस्तो गर्नु न, यस्तो दुईजना तपाईँहरू लडाइँ खेल्ने यता यता।
यहीँ हो अङ्कल, यहीँ आएको। कस्तो राम्रो छ बस्ने ठाउँ त।
भित्र चाहिँ तातो रहेछ भेनाजु।
ठिक छ हजुर, ठिक छ।
तातो रहेछ।
तातो बनाएको।
अलिक इम्पोर्टेन्ट रहेछ क्या। ल हेर, त्यो दुइटा त उता पो गएको छ त।
फेरि उता गयो
विकास र ए ब्याग ल्याउनु गयो
होइन।
त्यही उकालो आयो भने त्यही त, ऊ उल्टो आयो त। होइन, यहाँ आगो बाल्दा बाल्दा सुत्ने बेला हामी चाहिँ सुत्नु पर्दैन होइन? हामी पनि सुत्नु पर्दैन। हो।
टोइलेट उता छ, यतापट्टिको ग्रिन कलरको ढोका भएको थियो, अर्को त स्टोर हो।
जसले फुक्छ मजाले बल्यो भने उसको
फोक्सो चाहिँ सही रहेछ।
होइन, छिटो बिहे हुन्छ अरे।
छिटो बिहे
छिटो बिहे हुन्छ।
फेरि अर्को बिहे मात्रै होला नि छिटो।
दुईटा हरियो बाँसको बिहे।
होइन, यो त फेरि यो चिसो न चिसो छ त, बल्छ त।
दाउरा काँचो काँचो रहेछ साउजी।
यो दाउरा बल्छ यो पनि त्यो ठुलो पनि तातो हुन्छ अरे।
ठुलो तातो हुन्छ नि।
वाइफाई चाहिँ छ अरे।
हिरो।
एउटा हामीलाई उ गरिदिनु, उपलब्ध गराइदिनु। वाइफाई।
त्यो भित्रमा त्यो सानो बाँस छ होइन, 6 7 7 7 8 8 खोजेर।
कस्तो राम्रो देखेछ है अङ्कल?
कसलाई?
हजुरलाई।
पिकनिक खाने हो कि हाइक गर्ने हो कि नाइट स्टे?
हजुर।
Local chicken, BBQ, Nepali food,
bonfire, drinks.
मैले लिइरहेको छु। यो हो नि, हामी पनि हाल्यौँ। अहिले चाहिँ हामी कहाँ रे? देउराली भ्यू रिसोर्ट, भट्टे डाँडा नजिकै है यो चाहिँ।
धन्यवाद। माइजू, हजुर त क्यामेरामा कस्तो राम्रो देखिनु भयो। हजुर चाहिँ क्यामेरामा कस्तो राम्रो देखिनुहुन्छ कि होइन? रियलमा भन्दा त अझै धेरै। भाउजू, भाउजू, केही भन्नु छ?
भन्नु छ, मेरो प्यारी नन्दले भ्लग बनाएको छ, सबैले सेयर गरिदिनु होला, हेरिदिनु होला, लाइक गरिदिनु होला, के के भन्नुपर्ने हो।
धन्यवाद।
यहाँ खाइदेऊ
एक्सन।
भन, म यता हाँसेको।
माइजू कति राम्रो देख्नु भयो।
के भन्छ?
एकचोटि तानेर यता गोलो गोलो पार्नुहोस् न।
आउँदैन मलाई।
ओहो।
गोलो आउँदैन।
ए माइजू आउँदो रहेछ त।
एउटा आउँछ।
अब यता माइजूको पाला। आमा बाबा, माइजू त।
यो ठुलो चिम्टा होइन खै।
मासु पोल्नेमा हामी।
खै त सानो।
भाउजू मासु पोल्नु भएको?
हजुर, मासु पोल्दैछु नानी, मिठो पारेर खानुपर्छ।
हस्।
भाइ।
आन्टी पनि मासु पोल्नेमा। आहा। अङ्कल र आन्टीलाई।
ठुलो छ उता।
ल्याउनु।
निकाल निकाल, केही हुँदैन। भात आउँदैछ। भात आउँदैछ। के को भात? ए
दाल पास गरौँ है साथीहरू।
बाबु खाने पापड।
तातो तातो भात। ए यता आउनु बाँकी।
हामी आमा छोरीलाई त नदिने हो।
मान्छे कता बस्नु?
म त उता फेरि स्याहार्ने रहेछ। भाउजू बेलैमा सुत्नु भएको?
के गर्नु मैले?
अब
बलिलै बलिलै।
सबैजना उठिसक्नु। गिलास त ल्याइनँ मैले त। त्यही भएर।
हेमा जुठामा खप्ता छ त्यो त।
बियर खाएको, अहिले पानी खाएको।
होइन, खाने मान्छे जाति गिलासमा बित्तिकै त्यही नि खाएकै भन्ने। अनि अब म जस्तो नखानेलाई चाहिँ यहाँनिर महँगो महँगो हुस्की बनाएर पनि सम्झेछ भने पानी खान्छ।
बाटो छ नि।
यहाँ पनि रहेछ त बस्ने ठाउँ। यता त पुरै जङ्गल।
सुन्दर वाह, यो चाहिँ हामी बसेकोदेखि डाँडाको ठाउँ हो है। हामी बसेको उता आउँदै हुनुहुन्छ अरू पनि। कति हावा चलेको रहेछ, कस्तो राम्रो रहेछ डाँडा। त्यतैतिर होला घरहरू पनि रहेछ।
यो त पुरै धेरै टाइम अब यता यो बन्न पऱ्यो एउटा रिसोर्ट, यता केही न केही अरू अरू होइन। यो डाँडा चाहिँ दामी होला। अरू पार्कहरू बनाउनु पर्ने नि त होइन, केही छैन। अनि हिजो हामी आएको भट्टे डाँडामै हो। अनि जति घुम्यो यो
दामी सुहाएको छ क्या, यो भ्यू टावर पनि सुहाउँछ क्या यहाँनिर, कस्तो राम्रो लाग्छ।
डाँडामा टक्कै देखेछ।
तर कहिले फिनिसिङ हुने?
फिनिसिङ त भइसक्यो नि, त्यो अलिअलि लिपस्टिक पाउडरहरू लाउनु हो।
लिपस्टिक।
त्यति बाँकी।
सबैजना आउनु आएछ त घुम्नलाई।
एसी पनि नचाहिने, यहाँ घर बनाएर बस्ने खालको ठाउँ चाहिँ हो क्या।
साँच्चै यार, यता पो किन्नु पऱ्यो घर, गर्मी यहाँ आएर बस्ने अनि हिउँदमा तल झर्नु पर्छ।
रमाइलो। त्यो यो माथिबाट हेर्दा देख्छ क्या, उतापट्टि तल दामी टार छ।
हो, त्यहाँ चाहिँ
यता पनि त बाटो रहेछ, कहाँ जाने बाटो। कस्तो बादलको माथि माथि जस्तो देखियो।
कसैले त त्यही चलाएर कमाउँदो रहेछ थुप्रो।
खोइ फर्कायो।
कफी।
के ए मासु पुग्यो भने रोशनी।
यो एउटा मेरो होला।
खाजा खाजा।
लोकल भाले त फेरि भक्तपुरबाट ल्यायो होला।
आज त म त दिउँसभरि सबैजना घुम्ने होला।
यो भने यो यो यो
मुडेको आलु भनेर हो।
चना अलि।
रोसनाको होला। रातो।
मेरो पाउँछ उसले होला।
मलाई त नराख्नु।
हो भाउजूको। Bye bye.
Bye bye.
हुस्सेले सबै छोइसक्यो। Bye bye bye. अहिले बिस्तारै जाऊँ हामी, के धुलो खान जान। तर यो धुलो होइन, हुस्से हो नि। ए सबैजना सँगै सँगै पो रहेछौँ त है। अहिले त सबैजना सँगै सँगै रहेछौँ त, अङ्कल बडा चारवटा बाइक होइन त।
अझै बाइक आउनु बाँकी छ।
कसको बाइक आउनु बाँकी छ? मामा माइजरको है। यो कुकुर हामीलाई पुरानो आयो क्या।
भित्र होला नि मामाले, त्यो अर्को मामाले चाहिँ यहाँ भीम मामा भनेको चाहिँ
भीम मामाको आफ्नै हो, हो अरे, पैसा तिर्नुपर्छ हाम्रो अन्त। बाई बाई खैरे त होला नि। Bye bye.
त्यो उहाँ मामा यता आउनु, त्यो चलाउनु मात्रै कि आज मात्रै तर बाटो चाहिँ फोहोरै छ।
यो हुँदा कहाँ झरेर लेले जानुपर्छ नि, हिजोकै बाटोमा पुगेर।